नमस्ते सबैलाई, आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरेको छु। र बजारमा हामी हेर्छौँ भने आज एउटा स्ट्रङ ह्यामर क्यान्डल फर्मेसन गरेको छ र बजार अब के यहीँबाट बढेर माथि जाने हो कि होइन, आज एक दिन मात्र बाउन्स ब्याक भएको, भोलिबाट फेरि रातै हुने हो कि के देखिन्छ टेक्निकली हेर्दा, र अब हामीले कस्तो रणनीति अपनाउँदा चाहिँ बेटर देखिन्छ, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ र आजको भिडियोले एकदमै तपाईँलाई हेल्पफुल हुनेछ। र अब मार्केट बढिहाल्यो भने चाहिँ हामीले कुन सेक्टरमा अथवा कस्तो स्टकमा चाहिँ हामी जाँदा चाहिँ बेटर देखिन्छ, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अब हामी जाउँ, सुरुमा हामी बजारको एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने -1 अङ्कको चाहिँ गिरावट आएको छ र बजार सुरुमा हामी हेर्छौँ लगभग लगभग 2700सम्म आएको बजार -30-32 अङ्क भएको बजार चाहिँ लास्टमा -1मा आएर चाहिँ के भएको छ, क्लोजिङ भएको छ। त्यो भनेको के हो त, हामीलाई एकदमै पोजिटिभ कुरा हो। र सुरुमा हामी हेर्छौँ भने सुरुदेखि नै बजारमा के भइदियो, एकदमै एग्रेसिभ फलाइदियो। किन फलायो भन्दाखेरि सुदन गुरुङ चाहिँ फेरि पनि गृहमन्त्रीमा आउने जुन न्युज आइदियो त्यसले गर्दा बजारमा के भइदियो, पेनिक फलाइदियो। योभन्दा अगाडि पनि के भएको थियो, बजारमा गिरावट आएको थियो होइन। आज पनि के भएको थियो, सुरुमा चाहिँ गिरावट आएको थियो र लास्टमा चाहिँ के भइदियो, बाउन्स ब्याक भइदियो। धेरैजनाले चाहिँ के गरिदियो, आज डराएर बेच्नुभयो। धेरैजनाले के गर्नुभयो त, आज डराएर बेच्नुभयो, पेनिक सेल गर्नुभयो र त्यही मौकाको फाइदा उठाउनलाई स्मार्टफोनले के गरिदियो, लास्टमा किता खोसेर चाहिँ माथि बढाएर के गरिदिएको छ, क्लोजिङ गरिदिएको छ। भनेपछि यसको बारेमा हामी डिटेल्समा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि बजारको सरस्वती एनालाइसिस गरौँ। सेक्टर वाइज हामी हेर्छौँ भने आज कुन कुन सेक्टरहरूमा क्लोजिङ भएको छ। ब्याङ्किङ रातै छ, डेभलपमेन्ट रातै छ, फाइनेन्स रातै छ, होटल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स आज हरियोमा क्लोजिङ भएको छ। र आज हामी हेर्छौँ भने 105वटा कम्पनी बढेको देखिन्छ भने 151वटा कम्पनी घटेको देखिन्छ र 15वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको देखिन्छ। र आजको टप गेनरमा एसओपिएल, केएचपिएल, एसएपिडिबिएल लास्टमा बढाएको छ, युएलबिएसएल, अप्पर हेवा यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा क्रेस्ट, एसएलबिएसएल होइन, यिनीहरू चाहिँ टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा सिएफसिएल, एकेजिसिएल देखिन्छ भने आजको टप भोल्युममा एकेजिसिएल, सिएफसिएल, रिदी एनएसपिसी देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ पिसिआइएल, एसओएसएल, सिएफसिएल, अप्पर हेवा, त्यसै गरी एचआरएल यिनीहरू चाहिँ आजको के देखिन्छ, टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 6 अर्ब 44 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ बजारमा। र आज बजारमा भोल्युम एकदमै राम्रो भएको छ। बिचमा जब बजार बाउन्स ब्याक हुन थाल्यो त्यसपछि के भइदियो त, बजारमा एकदमै एग्रेसिभ भोल्युम आउन थाल्यो, त्यसपछि के भइदियो त, बजार बाउन्स ब्याक भएर चाहिँ जे होस् आज -1 अङ्क भए पनि क्यान्डल चाहिँ आज के भएको छ, क्यान्डल चाहिँ आज के बनाएको छ, एकदमै स्ट्रङ हाम्रो क्यान्डल फर्मेसन गरेको छ। अब हाम्रो स्ट्राटेजी के हो त, हामीले हिजोको भिडियोहरूमा के भनेको थियो, मैले बिहान फेसबुक पेजहरूमा के भनेर हालेको थिएँ भन्दाखेरि बजारले यो डिमान्ड एरिया जबसम्म बजारले यो 2700 देखि 2720 को लेभल, जबसम्म बजारले यो 2700 देखि 2720 को लेभललाई क्लियर ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी आत्तिनु हुँदैन, एकदमै स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ मैले भनेको थिएँ। र यदि 2700 भन्दा मुनि जान थाल्यो भने, यदि 2700 भन्दा अझै पनि 2700 भन्दा मुनि जान थाल्यो भने चाहिँ बजारले यो लिक्विडिटी चाहिँ लिन आउनेछ, त्यसपछि यो अर्डर ब्लकसम्म चाहिँ बजार आइदिन सक्छ भन्ने हामीले कुरा गरेको थियौँ। हामीले दुईवटा केस चाहिँ गरेको थियौँ होइन। केस वान भनेको के हो त, हाम्रो बजारले यही 2700सम्म आएर यसरी यहाँबाट यसरी बाउन्स ब्याक हुने, र केस टू भनेको बजारले यो लिक्विडिटी हन्ट गरेर चाहिँ यो एरियामा एकुमुलेसन भएर त्यसपछि माथि जाने। हामीले यो दुईवटा केस चाहिँ हामीले हिजो अस्तिबाट भनिरहेको थियौँ। भनेपछि अब केस वान भ्यालिड हुन्छ कि केस टू भ्यालिड हुन्छ भन्ने कुरा चाहिँ हामीले के गर्नु पऱ्यो, भोलि पर्सिको बजारले देखाइ नै हाल्नेछ। भनेपछि आज बजारले एउटा स्ट्रङ ह्यामर क्यान्डल फर्मेसन गरेको छ र यहाँनिर हामी हेर्छौँ भने 2800 को लेभल, यो 2800 को लेभल र यो 2700 को लेभलमा चाहिँ बजार के भइरहेको छ, खेलिरहेको छ। 2800 र 2700 को रेन्जमा चाहिँ बजार के भइरहेको छ, खेलिरहेको छ। हामी यसरी हेर्छौँ भने जब बजारले यो 2800 को लेभलमा गइदियो त्यसपछि फलायो, फेरि 2800 को लेभलमा गयो फेरि फलायो, फेरि 2800 को लेभलमा गयो फेरि फलाइदियो होइन। अब को हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट भनेको 2800 को लेभल हुनेछ। किन 2800 को लेभल हुनेछ भने एकचोटि यहाँ टच गर्यो, दुईचोटि टच गर्यो, तिनचोटि यहाँ धेरैचोटि हिट गर्यो, अनि यहाँ त धेरैचोटि धेरैवटा क्यान्डलले हिट गर्यो तर ब्रेकआउट गर्न सकेन र यसपालि ब्रेकआउट गर्नुपर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ भने जुन जुलाईको र्याली आउन बाँकी छ, त्यस कारणले गर्दा यसपालि बजारले चाहिँ 2800 को लेभल चाहिँ ब्रेकआउट गर्नै पर्छ है। यदि 2700 को लेभल ब्रेक गरिदियो भने चाहिँ बजार अझै तल आइदिन्छ, अझै तल आएर स्ट्रङ एकुमुलेसन आएर चाहिँ बजार माथि जाने नै हो होइन, बजार माथि नै जाने हो। यदि हल्का योभन्दा तल आइदिइहाल्यो भने पनि बजारले लिक्विडिटी चाहिँ पुगेको रहेनछ, त्यही भएर चाहिँ बजारमा फलाइदियो, अझै एकुमुलेसन पुगेको रहेनछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र यदि बजार यहीँबाट माथि गइदियो भने चाहिँ बजारले के गर्नु पऱ्यो, 2800 को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 2800 को लेभललाई यसपालि पनि ब्रेकआउट गरेन भने चाहिँ फेरि बजार तल आउन सक्ने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। त्यही भएर अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 2800 को लेभल, तर कहिले त अब ह्यामर क्यान्डल त भ्यालिड हुनु पऱ्यो। ह्यामर क्यान्डल भ्यालिड हुनको लागि चाहिँ 2740को लेभल, यदि भोलिको बजारले 2740को लेभललाई ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्न सक्छौँ। इन्ट्राडेमा होइन कि क्लोजिङ बेसिसमा चाहिँ 2740को लेभललाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो, किनकि ह्यामर क्यान्डल चाहिँ फर्मेसन गरेको छ होइन। अब आज कतिजनाले बेच्नुभयो होला, पेनिक भएर सुदन गुरुङ आयो फेरि प्लेयरहरूलाई समातिदिन्छ, फेरि मार्केट डाउन हो भनेर कतिजनाले बेच्नुभयो होला। मैले बिहानै भनिरहेको थिएँ बजारमा आज पेनिक फल आउन सक्छ होइन, पेनिक फल, त्यो पेनिक फलमा चाहिँ हामीले बेच्नु हुँदैन भनेर मैले तपाईँलाई भनेकै थिएँ होइन। ग्रुपमा पनि मैले अपडेट नै गराएको थिएँ। अब कतिजनाले बेच्नुभयो होला, रिग्रेट भइरहेको होला अहिले होइन। बजारले चाहिँ यो ट्रेन लाइनको चाहिँ लिक्विडिटी चाहिँ के गरेको छ, स्विप गरेको छ। लिक्विडिटी किन स्विप गर्छ? स्मार्ट मनीले चाहिँ कित्ता खोज्नको लागि यहाँ एकचोटि टच गर्यो, माथि गइदियो, फेरि यो ट्रेन लाइनमा टच गर्यो, यहाँबाट यसरी माथि गइदियो, फेरि यही ट्रेन लाइनमा टच गर्यो, माथि गयो, ट्रेन लाइनमा टच गर्यो होइन। यसपालि चाहिँ के गर्यो, यसलाई ब्रेकडाउन गरिदियो इन्ट्राडेमा, क्लोजिङमा चाहिँ के गरिदियो, माथि नै क्लोजिङ गरिदियो भनेपछि यहाँनिर रिटेलरहरूलाई चाहिँ पेनिक बनाएर चाहिँ स्मार्ट मनीले चाहिँ कित्ता खोसेको चाहिँ हामीले देख्न सक्छौँ है। अब यहाँ दुईवटा केस छ, मैले भनि नै हालेँ। यदि 100% क्यासमा हुनुहुन्छ भने बिस्तारै किन्दै जाने मैले भनि नै रहेको छु। आज पनि तपाईँलाई यो राम्रो डिमान्ड एरिया, यो डिमान्ड एरियामा किन्ने मौका दिएको छ होइन, दिएको थियो। यो डिमान्ड एरियामा आउन सक्छ भनेर हामीले हिजै कुरा गरेको थियौँ होइन। यो डिमान्ड एरिया हाम्रो स्ट्रङ डिमान्ड एरिया छ, यो लेभलमा आयो भने चाहिँ हामीले फेरि पनि रिस्क लिएर के लेभलमा बाई गर्न सकिन्छ भनेर हामीले कुरा गरेको थियौँ, जो चाहिँ 100% क्यासमा हुनुहुन्छ। अब हामी त अलरेडी 100% लोडेडमै छौँ होइन, 100% लोडेडमै छौँ, बटममा भएको स्टकहरू किनेर छोडिदिएको छौँ, हल्का मिड टर्म हिसाबले 2-3 महिना होल्ड गर्ने हिसाबले जुन जुलाईको र्यालीसम्म भनेर ढुक्कले हामीले होल्ड गरेर बसिरहेको छौँ। र यदि तपाईँ 100% क्यासमा हुनुहुन्थ्यो भने चाहिँ आज अरू डराएको बेलामा चाहिँ तपाईँले किन्न सक्नुहुन्थ्यो। अझै पनि किन्नु भएको छैन भने चाहिँ भोलि बजारले यो ह्यामर क्यान्डललाई ब्रेकआउट गर्यो भने, सस्टेन भयो भने चाहिँ फेरि पनि तपाईँले माइनर रेजिस्टेन्स यो 2800को लेभल, यो 2800को लेभल चाहिँ हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट हुनेछ। यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गरेर चाहिँ बाईको पोजिसन लिन सक्छौँ। भनेपछि बजार अहिले के भइरहेको छ, साइडो जोनमा बसिरहेको छ। बजार अहिले के छ, साइडो जोन, माथिबाट तल आउने, तलबाट माथि जाने, फेरि माथिबाट तल आउने, फेरि तलबाट माथि जाने, फेरि माथिबाट तल आउने, तलबाट यसरी माथि जाने। भनेपछि यो रेन्जमा चाहिँ बजार के भइरहेको छ, खेलिरहेको छ। अब यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो, आजको भोलि प्रफिट होइन, आजको भोलि प्रफिट होइन कि हल्का मिड टर्म हिसाबले चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जाने, बिस्तारै किन्दै जाने र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने पोर्टफोलियो म्यानेजमेन्ट गर्नु होला र त्यो क्यासले तपाईँले राम्रो फन्डामेन्टल स्टकमा सिफ्ट गर्न सक्नुहुन्छ, राम्रो फन्डामेन्टल स्टकमा जान सक्नुहुन्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। र अझै पनि गर्नुभएको छैन भने अझै पनि तपाईँले वाच गर्न सक्नुहुन्छ भोलिको बजार हेरेर। र इन्डिकेटर वाइज हामी एकचोटि जाउँ। इन्डिकेटर वाइज हामी जान्छौँ भने जस्तै हामी सुरुमा बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकडाउन गरिदिएको छ र स्ट्रङ बाइकको लागि चाहिँ मिडल ब्यान्ड ब्रेकआउट गर्नै पर्ने हुन्छ, जुन भनेको 2750को लेभलमा छ। 2750को लेभल भोलि ब्रेकआउट गऱ्यो भने स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ, अथवा प्राइस एक्सन हेरेर तपाईँले यो ह्यामर क्यान्डलको हाइलाई ब्रेकआउट गऱ्यो भने फेरि पनि तपाईँले बाइकको पोजिसन लिन सक्नुहुन्छ। त्यसै गरी अर्को एमएसिडी हेरौँ। एमएसिडीमा हामी हेर्छौँ भने एमएसिडीले चाहिँ आज सेल सिग्नल दिएको छ होइन। अब यो कतिको भ्यालिड हुन्छ भन्ने कुरा चाहिँ हामीले भोलिको बजार कन्फर्मेसन लिनुपर्ने हुन्छ। एमएसिडीमा अहिले नेगेटिभ सिग्नल आइसकेको छ, बोलिङ्गर ब्यान्डबाट पनि नेगेटिभ नै सिग्नल छ भनेपछि सबै इन्डिकेटरबाट हामी हेर्छौँ भने नेगेटिभ सिग्नल नै अहिले बजारमा हामी देख्न सक्छौँ। इन्डिकेटर वाइज हामी हेर्छौँ भने नेगेटिभ सिग्नल दिइरहेको छ। सर्ट टर्मलाई नेगेटिभ हो है, फेरि मिड टर्म लङ टर्मलाई बजार एकदमै पोजिटिभ छ, किनकि एकुमुलेसन डिस्ट्रिब्युसनमा क्लियर भनेको छ कि बजारमा एकदमै स्ट्रङ एकुमुलेसन चलिरहेको छ भनेर यो इन्डिकेटरले चाहिँ देखाइरहेको छ। त्यही भएर बजार सर्ट टर्ममा नेगेटिभ भए पनि मिड टर्म लङ टर्मलाई चाहिँ बजार एकदमै पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन, ढुक्कले लगानी गर्दा हुन्छ। र हाम्रो फर्स्ट टार्गेट भनेको 2877को लेभल छ भने त्यसलाई ब्रेकआउट गरेपछि त्यसपछि जाने भनेको लगभग लगभग 2968को लेभलसम्म चाहिँ जाने हामीले देख्न सक्छौँ। र अब हामीले कस्तो स्टकमा जानु पऱ्यो, जस्तै हामी हाइड्रोमा जाउँ, हाइड्रो होइन सुरुमा माइक्रोमा जाउँ, किनकि हाइड्रो सबैसँग स्टक हुन्छ। माइक्रोमा हामी जाउँ एकचोटि। माइक्रोमा हाम्रो फर्स्ट टार्गेट यो लेभल छ, सिधै मैले भनिरहेको छु यो लेभल हाम्रो फर्स्ट टार्गेट छ भने सेकेन्ड टार्गेट भनेको हाम्रो यो लेभल छ। अब भनेपछि यस माइक्रो फाइनेन्समा अहिले के भइरहेको छ, हाम्रो फर्स्ट टार्गेट 5000, सेकेन्ड टार्गेट भनेको 5300को लेभल छ। अब यो माइक्रो फाइनेन्स हामी हेर्छौँ भने एकदमै राम्रो डिमान्ड जोन होइन। यो हामी यहाँनिर एउटा एफबिजी पनि थियो, यो एफबिजीमा ट्याप गरेको छ र हाम्रो अर्डर ब्लक पनि यही लेभलमा छ भनेपछि माइक्रो फाइनेन्समा अहिले हामी हेर्छौँ भने एकदमै राम्रो र्याली चाहिँ आउने मैले देखिरहेको छु होइन। फाइनेन्समा अलरेडी स्ट्रङ अपट्रेन्डमा समातिसकेको छ, नन लाइफले समातिसकेको छ भनेपछि माइक्रो फाइनेन्समा चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ बिएलबिएस होइन। मैले पनि थोरै पार्सली इन्ट्री गरेको छु। बिएलबिएसमा हामी हेर्छौँ भने एकदम राम्रो सेटअप बनेको छ। तपाईँले स्टप लस हेर्नुहुन्छ भने यो बिलो तपाईँ स्टप लस राख्न सक्नुहुन्छ र यहाँनिर हामी हेर्छौँ भने राम्रो क्यारेक्टर चेन्ज गरेको छ, क्यारेक्टर चेन्ज गरेर एउटा राम्रो एफबिजीमा आएर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ है। यो एफबिजीमा आएर बाउन्स ब्याक हुन खोजिरहेको छ र हाम्रो फर्स्ट टार्गेट भनेको अहिलेको लागि माइनर रेजिस्टेन्स भनेको 790को लेभल र सेकेन्ड टार्गेट भनेको तपाईँले 877को लेभल चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। स्टप लस भनेको 670 बिलो तपाईँले राम्रो टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। रिस्क एकदमै कम, रिवार्ड एकदम राम्रो। बिएलबिएसलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। धेरैवटा स्टकहरू छ, एसडब्लुएमएफ छ जुन एकदमै बटममा आएको छ होइन। एसडब्लुएमएफ हामी हेर्छौँ भने एकदमै राम्रो रेन्जमा आएको छ, एकदमै राम्रो रेन्ज। यो भनेको पुरै हाम्रो स्ट्रङ डिमान्ड जोन हो होइन। तपाईँले टार्गेट कम दिए पनि तपाईँले फर्स्ट टार्गेट भनेको यो लेभल यो हाई तपाईँले 754को लेभल चाहिँ राख्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेको छ एसडब्ल्युआईमा। त्यसै गरी हामी फाइनेन्समा जाउँ। फाइनेन्समा हामी हेर्छौँ भने फाइनेन्समा एकदमै एउटा स्ट्रङ आज ह्यामर क्यान्डल नै फर्मेसन गरेको छ र फाइनेन्सले पनि एकदमै एउटा स्ट्रङ र्याली समात्न सक्छ। फाइनेन्समा तपाईँले जिएफसिएललाई मस्ट वाचमा राख्न सक्नुहुन्छ, हामीले पनि पार्सली इन्ट्री गरिरहेको छौँ होइन। यो ग्रिन क्यान्डलको लो, यो ग्रिन क्यान्डलको लो हाम्रो स्टप लस हुन्छ र लगातार हामी हेर्छौँ भने यो ग्रिन क्यान्डलको एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा क्यान्डल चाहिँ के बनाएको छ, यो ग्रिन क्यान्डलभित्र बसेको छ भनेपछि जब यसले 670को लेभललाई ब्रेकआउट गर्छ त्यसपछि उड्छ जिएफसीलाई, उड्नलाई कसैले रोक्न सक्दैन। त्यसपछिको हाम्रो टार्गेट भनेको 723को लेभल हुनेछ भनेपछि जिएफसिएल यो ग्रिन क्यान्डलको 50% भनेको यही नै हो, 650कै रेन्जमा तपाईँले जिएफसिएललाई वाच गर्न सक्नुहुन्छ। त्यसै गरी एनएफएस हामी हेर्छौँ भने एनएफएसलाई वाच गर्न सक्नुहुन्छ, एनएफएस एकदमै लोमा छ होइन, एनएफएस पनि सेम त्यही छ। यो ग्रिन क्यान्डल फर्मेसन गर्यो, त्यसको 50% आएर चाहिँ यसलाई रिटेस्ट गरेर चाहिँ के गरेको छ, बाउन्स ब्याक हुन खोजिरहेको छ। एनएफएसको हाम्रो अहिलेको लागि टार्गेट भनेको लगभग लगभग 700को चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। एनएफएस पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। भोल्युम हामी हेर्छौँ भने ग्रिन क्यान्डलमा ठुल्ठुलो भोल्युम छ, उड्न खोजिरहेको छ, रेड क्यान्डलमा सानो सानो भोल्युम छ भनेपछि एनएफएसलाई चाहिँ हामीले एकदमै मस्ट वाचमा चाहिँ राख्न सक्छौँ है त। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा हाम्रो अलरेडी स्टकहरू होल्डमै छ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने मैले के भनिरहेको छु, हाम्रो फर्स्ट स्ट्रङ डिमान्ड जोन भनेको यही लेभल छ। यो लेभलमा आएर एउटा ह्यामर टाइपको क्यान्डल फर्मेसन गरेको छ भनेपछि हाइड्रो चल्नै पर्ने हुन्छ। हाइड्रोमा एसएमएसलाई तपाईँले मस्ट वाचमा राख्न सक्नुहुन्छ, एसएमएसएल एकदमै बेस्ट देखिरहेको छ होइन, रिस्क एकदमै कम छ। पिएससिएललाई तपाईँले वाच गर्न सक्नुहुन्छ, पिएचएलमा पनि एकदमै राम्रो एक्युमुलेसन चलिरहेको छ। त्यसै गरी अर्को आइएचएललाई वाच गर्न सक्नुहुन्छ, आइएचएल एकदमै राम्रो रेन्जमा छ होइन, राम्रो एउटा क्यारेक्टर चेन्ज गरेर एउटा राम्रो एफबिजीमा आएर बाउन्स ब्याक हुन खोजिरहेको छ। तपाईँले बिडिसीलाई वाच गर्न सक्नुहुन्छ, लकिङ खुलिसकेको होइन, लो रिस्क एकदमै बटममा छ होइन। त्यसै गरी बिएसडिसीलाई मस्ट वाचमा राख्दा हुन्छ, फन्डामेन्टल पनि एकदम राम्रो छ, बिएसडिसी एउटै रेन्जमा खेलिरहेको छ होइन। तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो रेन्ज 520को लेभल राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको लगभग लगभग यो हाई 587-90को लेभल चाहिँ तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ भनेपछि बिएसडिसीलाई वाच गर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ तपाईँले हाइड्रोमा चाहिँ राख्न सक्नुहुन्छ। भनेपछि बजार हेर्नु पऱ्यो, पहिला बजार हेरेर के गर्नु पऱ्यो, पार्सली बाई गर्नु पऱ्यो, हामीले एग्रेसिभ बाई चाहिँ गर्नु भएन। र यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट एउटा एजुकेसनल पर्पज रूपमा चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरूलाई टेक्निकल केही पनि आउँदैन र टेक्निकल हेरेर अथवा बजारमा कुन ट्रेन्ड चलिरहेको छ, कुन सेक्टरमा मुभ आइरहेको छ र केही पनि नलेज छैन र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने एक्जिट गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष र लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि त्यसमा आउनुभयो भने चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ आफ्नो लसहरूलाई चाहिँ रिकभर गरेर चाहिँ राम्रो प्रफिटमा तपाईँहरू जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले मलाई सम्झिन सक्नुहुन्छ है त। अब हामी जाउँ आजको फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट हामी नेप्से अल्फाबाट जाउँ। नेप्से अल्फाबाट हामी फ्लोर सिट हेर्छौँ भने 58को आज एकदमै एग्रेसिभ बाई छ, 49को पनि एकदमै एग्रेसिभ बाई छ, 59को सेल छ, 42को पनि एकदमै राम्रो बाई छ, 48को पनि एकदमै राम्रो बाई छ, 101को सेल छ, 6को पनि सेल छ, 45को बाई छ, 44को सेल छ, 88को सेल छ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ रहेछ। र यदि हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नुभएको छैन भने तपाईँले बिग बुललाई फलो गर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि तपाईँले हेर्न सक्नुहुन्छ फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुप राखिदिएको छु। तपाईँले फ्री वाट्सएप ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरेर हाम्रो फेसबुक पेजमा पनि फलो गर्नुभयो भने धेरै कुराहरूको चाहिँ त्यहाँ तपाईँले यहाँनिर अपडेटहरू पाउनुहुनेछ। किनकि आइपिओहरूदेखि लिएर बजारमा हामीले कस्तो स्ट्राटेजी पाउने होइन, मैले बिहान सबै अपडेटहरू हालिदिएको हुन्छु, तपाईँले गएर बिग बुललाई पनि फलो गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। अप्पर एन्ड एनएचपिसीको एनालाइसिस भन्नुभएको छ। अब अप्पर त एकदमै सस्तो छ, एकदमै बटममा छ होइन। अप्पर हामी हेर्छौँ भने अप्पर तपाईँको किन्नी जोनमै छ, किन्नी लेभलमै छ। अब यही लेभल हो तपाईँको किन्नी लेभल होइन, तपाईँको किन्नी जोन भनेको यही लेभल हो। तपाईँले 200देखि 195को रेन्जमा किन्न सक्नुहुन्छ। टार्गेट भनेको तपाईँको 240, रिस्क एकदमै कम, रिवार्ड एकदमै राम्रो होइन, आत्तिनै पर्दैन। एचडिएसपिसी 220को बाई छ भन्नुभएको छ। एचडिएसपिसी हेर्न एकचोटि हामी, एचडिएसपिसी पनि एकदमै राम्रो छ, एकदमै बेस्ट, सेम अप्पर र यो उस्तै उस्तै छ ल, एकदमै राम्रो रेन्जमा छ। तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, पार्सली बाइकको लागि हेर्न सक्नुहुन्छ होइन, हात्तिनै पर्दैन, डराउनै पर्दैन। मुक्तिनाथ इएचपिएल हेर्दैछ भन्नुभएको छ, मुक्तिनाथ भन्नुभएको छ। एमएनबिबिएल हेर्नु हामी, एमएनबिबिएल हामी हेर्छौँ भने एमएनबिबिएल एकदमै राम्रो रेन्जमा छ र यसमा हात्तिनै पर्दैन, एकदमै एउटै रेन्जमा खेलिरहेको छ। अब सेफ बाइकको लागि हेर्नुहुन्छ भने तपाईँले 380को लेभल हेर्न सक्नुहुन्छ। 380लाई ब्रेकआउट गऱ्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, 410को लेभल टार्गेट लिन सक्नुहुन्छ। 380को लेभल तपाईँले वाच गर्न सक्नुहुन्छ होइन। एसकेएचएल डिटेल एनालाइसिस भन्नुभएको छ। एसकेएचएल हेर्नु हामी, एसकेएचएल हेर्छौँ भने अब रिस्क लिने ठाउँमा चाहिँ छ होइन। अब यो तपाईँले डोजीको लो तपाईँले ब्रेक डाउन गऱ्यो भने चाहिँ तपाईँ स्टप राख्न सक्नुहुन्छ।
अब एकदमै सेफ इन्ट्रीको लागि चाहिँ तपाईँले यो ब्रेकआउट गऱ्यो भने चाहिँ एकदमै राम्रो। लगभग यो हाई चाहिँ 1230को लेभलमा ब्रेकआउट गऱ्यो भने एकदमै तपाईँले सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, होइन भने चाहिँ पार्सली थोत्रै लिँदा चाहिँ डराउनु पर्दैन है त। राधे वाक 787 छ, के गर्दा होला भन्नुभएको छ। अब होल्डै गर्नु होला किनकि हाइड्रोमा मोमेन्टम आउनु सक्छ। एचआइडिसिएलको हेर्दैछु भन्नुभएको छ। एचआइडिसिएल सस्तो छ, आत्तिनै पर्दैन। पिआरएफएल फाइनेन्स एकदमै मस्ट वाचमा फाइनेन्स मैले भनिरहेको छु। एनजिपिएललाई होल्डै गर्नु होला। GMFIL analyse please, what is a good price to exit WAC 4086, quite helpful videos, thank you भन्नुभएको छ। जिएमएफआइएल हेर्छु हामी। जिएमएफआइएल हामी हेर्छौँ भने जिएमएफआइएल के देखिरहेको छ, जिएमएफआइएल अहिले एकदमै एक्युमुलेसन साइड बसिरहेको छ। तपाईँले कम्तीमा पनि यो अल टाइम हाईसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ, जुन भनेको 730को लेभलमा छ। र अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको चाहिँ यो 560को लेभल, 560को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेटलाई वेट गर्न सक्नुहुन्छ। फाइनेन्समा बिस्तारै मुभ आउन खोजिरहेको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन है त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर यदि मेरो भिडियो राम्रो लाग्छ र मेरो भिडियोले तपाईँलाई एकदम हेल्पफुल भएको छ भने चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। हामी सँगै बसेर होइन बजार हेरेर बजारमा कुन सेक्टरमा मुभ आइरहेको छ, कुनमा प्लेयरहरू छिरिरहेको छ, त्यो हेरेर चाहिँ हामी बाइसेल गर्नेछौँ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजारमा अब सेफ बाईको लागि तपाईँले भोलि यो ह्यामर क्यान्डलको हाइलाई ब्रेकआउट गर्नु पऱ्यो, होइन भने यो रेड क्यान्डल 2750को लेभल वान क्यान्डल के गर्नु पऱ्यो, ब्रेकआउट गरेपछि तपाईँले फेरि पनि बाईको पोजिसन लिन सक्नुहुन्छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गरिन्छ, त्यही अनुसार पक्कै पनि बजार यहीँबाट माथि जानेछ भनेर हामीले आशा गरेको छौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।